राज संस्था बचाउँछ नि हिन्दू धर्मले बचाउँछ क्या। पञ्चायती शासन, निर्दलीय पञ्चायती व्यवस्था थियो होइन, एउटा एक किसिमको शासन सत्ता थियो। त्यति बेला एउटा राजा थिए, अहिले धेरै राजाहरू भए र जनताको चाहना भावना विपरीत होइन जुन किसिमको शासन प्रशासन भएको छ त्यो खासै फरक देखेको छैन। मैले देखेको कुरा चाहिँ के हो भने शासन सत्ता परिवर्तन भयो, शासकहरू परिवर्तन भएन। राजा राजतन्त्र भएको बेला पनि तिनै शासकहरू थिए, अहिले नाम विभिन्न नामबाट यहाँ आयो होइन। मलाई त्यस्तो लाग्छ, त्यसले गर्दा केही फरक लाग्दैन मलाई। यो चाहिँ के हो भने अहिलेको यो कङ्ग्रेस नेपाली कङ्ग्रेसको शासन र नेकपा एमाले अथवा कम्युनिस्ट र कङ्ग्रेसले पालो पालो गरेर मिलिजुली गरेर यो राष्ट्रलाई सिद्ध्याउनु लाग्यो र यो मुलुक चाहिँ गम्भीर सङ्कटमा छ।
देशको नि
सत्ता कसरी प्राप्त गर्न सकिन्छ, सत्तामा पुगेर मुलुकलाई कसरी लुट्न पाइन्छ, भ्रष्टाचार कसरी गर्ने, भ्रष्टाचार गरेर कसरी पार्टीलाई सधैँ एउटा सत्तामा पुर्याउने भन्ने आदि खेलको खेलमा मात्रै लाग्यो उनीहरू। सत्ता, पैसा र आफ्ना मान्छेलाई कसरी सत्तामा पुर्याउने भन्ने त्यो खेलमा लागे। अर्को कुरा चाहिँ के हो भन्दा मुलुकलाई अब कङ्गाल बनाउँदै र एउटा गम्भीर सङ्कटमा पुर्याए। जस्तै एमसिसीको कुरा गरौँ होइन, एमसिसी व्याख्यात्मक टिप्पणी गरेर यिनीहरूले पास गरे, हामीले त्यति बेला पनि विरोध गर्दै थियौँ।
पास गरे सबै मिलेर।
अहिले पछिल्लो समयमा आएर एसपिपी, स्टेट पार्टनरसिप प्रोग्राम होइन, अमेरिकाको एउटा राज्यको पहरेदार सेना र नेपाली सेना बिचको सम्झौता उहिले गरिसकेको रहेछ, अहिले अनुमोदन गराउनु पर्ने रहेछ। अनि यिनीहरूले के भने जहिले पनि आफ्नो स्वार्थपूर्तिको लागि चाहिँ विदेशी शक्तिहरूको, विदेशी प्रभुहरूको बिचमा चाहिँ उनीहरू खेल्न जाने, भिख माग्ने, हात माग्ने।
2011मा एमसिसी सिफारिस गराएर रहेछ होइन, आफैले हामीलाई दियो भनेर। 2015मै यो तपाईँको एसपिपी गराएर रहेछ, अनुरोध गराएर रहेछ। 19मा त पासै गरिसकेका रहेछ। यो देशको शान, मान, इमान र स्वाभिमान अहिले बहुदलका नेताहरूले बचाएका छन् कि पहिलेका राजाहरूले बचाएका थिए?
अब यो विषयमा चाहिँ मलाई कस्तो लाग्छ भन्दा
स्वाभिमान जनताले शिर ठाडो कुन बेला गर्थे, अहिले गरेछन् कि त्यतिखेर गर्थे?
त्यति बेलाको व्यवस्था र त्यति बेलाको कालखण्ड अलिक फरक थियो। तर शिर ठाडो र शिर झिकाउने कुरामा चाहिँ अब पुरानो व्यवस्थाले थाम्ने काम गर्यो, तर अहिलेको व्यवस्था, अहिलेको शासन सत्तामा बस्नेहरूले गिराउने काम गर्यो, गुलाम बनाए होइन।
गुलाम बनायो।
त्यसले गर्दा मलाई कस्तो लाग्छ भने यो दुइटै कालखण्ड चाहिँ नेपाली जनताको लागि हितमा थिएन। म 2033 सालमा लिम्बू भाषा र लिपि बोल्दाखेरि एक महिना स्कुलमा रेस्ट्रिक्टेड भएको मान्छे हुँ।
गरेको थियो तपाईँलाई त्यो?
त्यति बेला त जिल्ला प्रशासनले गर्थ्यो नि, किराँत सिर्जङ्गा लिपिबाट आफ्नो नाम अरूको नाम लेखाउनु सिकाउँथ्यौँ।
त्यति मात्रै गरेर कारवाही गरे होला त?
त्यतिको भरमा 7 दिन 7 रात तुरुङमा परेको देवमानिजम भन्ने अहिले ब्रिटिस लाउरे छ, बिचरा रिटायर भएर युकेमा छ।
साँच्चै हो यो कुरा?
सत्य हो, भुक्तभोगी म। प्रचण्डजीले 5000को जिम्मा लिन्छु पनि भन्नुभयो।
जिम्मा लिन्छु भने
अब जिम्मा लिने मान्छे चाहिँ फटाफट हिँडिरहेछ, त्यही सँगै युद्धमा हिँड्ने मान्छेहरू आज जेलमा छ, हजारौँ मान्छे चाहिँ अपाङ्ग छ होइन, असहाय भएर बिजोग भएर विदेश चाहिँ पलायन भएको छ, अनेक भएको छ नि, पीडा छ नि।
जेलमा छ, कोही मरे, अपाङ्ग छ, लाखौँ मान्छे विदेश गएको छ।
त्यसले गर्दा यसको समाधान चाहिँ अब प्रचण्डजीले, देउवाजीले होइन, ओलीजीले सक्दैन।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामीसँग आज कुरा गर्नको लागि राष्ट्रिय जन्मुक्ति पार्टीको केन्द्रीय अध्यक्ष केपी पालुङवा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दछौँ। सब स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै भन्नु पऱ्यो।
लामो समय कम्युनिस्ट आन्दोलनमा हुनुहुन्थ्यो, यहाँ धरानको त एकचोटि मेयर पनि हुनुभयो, इलेक्टेड मेयर।
इलेक्टेड मेयर हो।
यति लामो राजनीतिक अनुभवले अहिलेका दल र सत्ता र शक्तिमा रहेका नेताहरूले जुन यो गरिरहेछन् नि राजनीतिक गठबन्धन, तपाईँको अहिले मूल्यवृद्धि, यो तपाईँहरूको जुन क्रान्ति थियो नि, त्यो क्रान्तिले जुन सपना देखाएर जनताको लागि तपाईँहरू आन्दोलित हुनुहुन्थ्यो हिजोको दिनमा, सत्ता र शक्तिमा रहेका पार्टीहरूले अहिले त्यो क्रान्तिलाई सफल बनाएको जस्तो लाग्छ यहाँलाई?
अनि कुनै समय म एउटा वामपन्थी राजनीतिमा थिएँ, तर मैले वामपन्थी राजनीतिमा जो कम्युनिस्ट विचार थियो, वर्गीय मुक्तिको कुरा थियो, त्यो भ्रम रहेछ भन्ने मैले बुझेँ।
हजुर। ए
अनि यो वर्गीय सङ्घर्षको सपना देखाउने, वर्गीय मुक्तिको सपना देखाउने र भ्रम छरेर साम्यवादमा लाने भन्ने जुन किसिमको कुरा मैले बुझेँ। जति बेला म विद्यार्थीको एउटा कालखण्डमा थिएँ, पढ्दै थिएँ, पढाउँदै थिएँ, तर त्यति बेला चाहिँ यो बुर्जुवा शिक्षा बहिष्कार गरेर जानुपर्छ, जनवादी शिक्षा प्राप्ति गर्नुपर्छ भनेर हामी एउटा
यो सबैले बुझ्दिँदैनन्, यो बुर्जुवा शिक्षा भनेको के हो अलिकति प्रस्ट्याइदिनु त आज।
बुर्जुवा भने जति बेला चाहिँ के थियो भने अब पुरानो शिक्षा पञ्चायती शासन व्यवस्थामा चाहिँ जुन किसिमका पुराना कुराहरू,
यो नैतिक शिक्षा पढाइ हुने, सांस्कृतिक शिक्षा पढाइ हुने, यसलाई बुर्जुवा भन्थ्यो भन्ने हो।
अब यो त्यति बेलाको शिक्षालाई चाहिँ बुर्जुवा शिक्षा भन्थ्यो। जनवादी शिक्षा प्राप्तिको लागि हिँड्नुपर्छ भने हामीले त्यति बेला त्यसरी बुझ्यौँ, हामी हिँड्यौँ।
त्यही त तपाईँहरूलाई कसरी पढाइयो त्यतिखेर तपाईँभन्दा अग्रज नेताहरूले? यो जनवादी शिक्षा भनेको चाहिँ के रहेछ त? यो जनवादी शिक्षा जनताको पक्षमा अहिले गएको छ त? त्यो देश र जनताको पक्षमा
अनि त्यति बेला के भयो भने त्यति बेला पढाइ जुन किसिमले भयो, पुरानो शिक्षा यो बुर्जुवा शिक्षा हो, यसबाट कुनै किसिमको फाइदा छैन। यो शिक्षाले नैतिक शिक्षाहरू दिए, व्यावसायिक शिक्षाहरू दिँदैन, व्यावहारिक शिक्षाहरू दिँदैन। त्यसले गर्दा अब जनवादी शिक्षा चाहिँ पढ्नुपर्छ, पढाउनुपर्छ भन्ने हिसाबले त्यति बेला भ्रम छ अरे, हामीले बुझी नबुझी हामी लाग्यौँ। तर जब बुझ्यौँ यो चाहिँ यो भ्रम हो भनेपछि मैले लगभग 40-42 सालदेखि मैले त्यो बुझ्न छोडेँ मैले।
तपाईँहरूलाई त्यतिखेर के बुझाइन्थ्यो? राजाले देश बर्बाद बनाए, जनतालाई दुःख दिए, होइन, सामन्ती भयो राजा भनेर पढाइन्थ्यो, होइन?
होइन, त्यो पनि यो पुरानो व्यवस्थाको अन्त्य गर्नुपर्छ। यो राजतन्त्र भनेको र निर्दलीय पञ्चायती व्यवस्था भनेको खराब हो, जनताको अधिकारलाई कुण्ठित गरेको छ, होइन। अब यसलाई चाहिँ हामीले तोड्नुपर्छ भन्ने कुरा त्यति।
पालुङवाजी सुन्नुहोस् न, तपाईँको भोगाइमा अहिलेका नेताहरू निर्दयी कि राजा निर्दयी थिए त?
अनि हजुर, यो विषयमा चाहिँ मलाई कस्तो लाग्छ भन्दा पञ्चायती शासन निर्दलीय पञ्चायती व्यवस्था थियो, होइन, एउटा एक किसिमको शासन सत्ता थियो। त्यति बेला एउटा राजा थिए, अहिले धेरै राजाहरू भए।
भए
तर शासन पद्धतिमा मैले खासै फरक केही पनि देखेको छैन। हिजो एक ठाउँबाट नियन्त्रण थियो, अहिले धेरै ठाउँबाट नियन्त्रण, होइन, निरुत्साहित र जनताको चाहना भावना विपरीत, होइन, जुन किसिमको शासन प्रशासन भएको छ त्यो खासै फरक देखेको छैन। मैले देखेको कुरा चाहिँ के भने शासन सत्ता परिवर्तन भयो, शासकहरू परिवर्तन भएन। राजा राजतन्त्र भएको बेला पनि तिनै शासकहरू थिए, अहिले नाम विभिन्न नामबाट यहाँ आयो, होइन। मलाई त्यस्तो लाग्छ, त्यसले गर्दा केही फरक लाग्दैन मलाई। यो चाहिँ के हो भने अहिलेको यो कङ्ग्रेस नेपाली कङ्ग्रेसको शासन र नेकपा एमाले अथवा कम्युनिस्ट र कङ्ग्रेसले पालो पालो गरेर मिलिजुली गरेर यो राष्ट्रलाई सिद्ध्याउनु लाग्यो र यो मुलुक चाहिँ गम्भीर सङ्कटमा छ भन्ने हाम्रो बुझाइ हो।
देशको त्यसैले जन्मुक्ति पार्टी खोलेर अगाडि बढ्नु भएको छ
त्यसले गर्दा यो मुलुकलाई अब सङ्घीयतामा लानुपर्छ, समानुपातिक दिनुपर्छ, धर्मनिरपेक्ष जानुपर्छ आदि धेरै मुद्दाहरू चाहिँ यो पार्टीको थियो। नेकपा माओवादीले हामीले उठाएको मुद्दा भन्छ, वास्तवमा त्यो मुद्दा होइन, नेकपा माओवादीले उठाएको होइन। 2047 सालमा राष्ट्रिय जन्मुक्ती पार्टीले यो एकात्मक शासन प्रणालीलाई चेन्ज गरेर जानुपर्छ र सङ्घात्मक शासन प्रणालीमा लानुपर्छ भनेर हामीलाई त्यो किसिमको एउटा स्कुलिङ पार्टी स्थापना भयो।
तपाईँहरूले। नेपालले त फेरि सङ्घीयताले त देश बर्बाद पार्न लाग्यो भन्छ नि त।
होइन
तपाईँहरूले बोकेको मुद्दा त अलिकति कमजोर हुँदै गयो जस्तो जनमानसमा बुझिन्छ नि।
होइन होइन अहिले यस्तो छ, सङ्घात्मक शासन प्रणालीले भएका मुलुकहरू आज कुन कहाँ पुगेका छन्? संसारको शक्तिशाली मुलुकहरू भनेको सङ्घात्मक शासन प्रणाली भएको मुलुकहरू नै हुन्। यो सङ्घात्मक शासन प्रणाली
नेपालमा चाहिँ किन अभिशाप भयो त यो सङ्घीयता? सबैले सङ्घीयताले देश बर्बाद पार भन्छ त।
मेरो भनाइ कुरा के हो भने सङ्घात्मक शासन प्रणालीले मुलुक बर्बाद बनाएको होइन, मुलुक चलाउने जो कङ्ग्रेस कम्युनिस्टहरू चाहिँ असफल भएको हो। उनीहरूको शासन प्रशासन गराइ चाहिँ गलत भयो, उनीहरूको बुद्धि विवेकले काम गरेन। उनीहरू के हो भन्दाखेरि सत्ता कसरी प्राप्त गर्न सकिन्छ, सत्तामा पुगेर मुलुकलाई कसरी लुट्न पाइन्छ, भ्रष्टाचार कसरी गर्ने, भ्रष्टाचार गरेर कसरी पार्टीलाई सधैँ एउटा सत्तामा पुर्याउने भन्ने आदि खेलको खेलमा मात्रै लाग्यो उनीहरू। सत्ता, पैसा र आफ्ना मान्छेलाई कसरी सत्तामा पुर्याउने भन्ने त्यो खेलमा लागे। अर्को कुरा चाहिँ के हो भन्दा मुलुकलाई अब कङ्गाल बनाउँदै र एउटा गम्भीर सङ्कटमा पुर्याए। जस्तै एमसिसीको कुरा गरौँ, होइन, एमसिसी व्याख्यात्मक टिप्पणी गरेर यिनीहरूले पास गरे, हामीले त्यति बेला पनि विरोध गर्दै थियौँ।
पास गरे सबै मिलेर।
अहिले पछिल्लो समयमा आएर एसपिपी, स्टेट पार्टनरसिप प्रोग्राम, होइन, अमेरिकाको एउटा राज्यको पहरेदार सेना र नेपाली सेना बिचको सम्झौता उहिले गरिसकेको रहेछ, अहिले अनुमोदन गराउनु पर्ने रहेछ। भने यिनीहरूले के भने जहिले पनि आफ्नो स्वार्थपूर्तिको लागि चाहिँ विदेशी शक्तिहरूको, विदेशी प्रभुहरूको बिचमा चाहिँ उनीहरू खेल्न जाने, भिख माग्ने, हात माग्ने अनि अनुदान ऋण खोज्ने।
यो भएको थाहा छ तपाईँलाई? 2011मा एमसिसी सिफारिस गराएर रहेछ होइन, आफैले हामीलाई दियो भनेर। 2015मै यो तपाईँको एसपिपी गराएर रहेछ, तपाईँको हुन्छ नि अनुरोध गराएर रहेछ। 19मा त पासै गरिसकेका रहेछ। यस्ता खालको यिनीहरूले महाकाली बेचे, कोशी बेचे, सुन्नुहोस् है, सुस्ता यी सारा कुरा छँदैछन्। एमसिसीको कुरा आइ नै हाल्यो। जति पनि व्यथिति विसङ्गति सबै यो सत्ता र शक्तिमा रहेका बहुदलपछि कार्य गरिराख्दाखेरि तपाईँ सँगसँगै आन्दोलन गरेकाहरू आज मन्त्री होलान्, शङ्का छैन नि, कन्फर्म मन्त्री होलान्। मलाई एउटा कुरो भनिदिनुहोस् सरहरूले, आज यो देशको शान, मान, इमान र स्वाभिमान अहिले बहुदलका नेताहरूले बचाएका छन् कि पहिलेका राजाहरूले बचाएका थिए?
अब यो विषयमा चाहिँ मलाई कस्तो लाग्छ भन्दा
स्वाभिमान जनताले शिर ठाडो कुन बेला गर्थे, अहिले गरेछन् कि त्यतिखेर गर्थे?
त्यति बेलाको व्यवस्था र त्यति बेलाको कालखण्ड अलिक फरक थियो। तर शिर ठाडो र शिर झिकाउने कुरामा चाहिँ अब पुरानो व्यवस्थाले थाम्ने काम गर्यो, तर अहिलेको व्यवस्था, अहिलेको शासन सत्तामा बस्नेहरूले गिराउने काम गर्यो, गुलाम बनाए, होइन।
गुलाम बनायो।
त्यसले गर्दा मलाई कस्तो लाग्छ भने यो दुइटै कालखण्ड चाहिँ नेपाली जनताको लागि हितमा थिएन, होइन, नेपाली जनताको विकास उन्नतिको लागि थिएन।
होइन, तपाईँहरूले यो भनिराख्दाखेरि यो देशको स्वर्णिम युग भनेर नि 2018देखि 2027-28 साललाई भन्छ, राजा महेन्द्रको काल। तपाईँहरूले भने जस्तो एकतन्त्रिक काल भनेको त्यतिखेर लागु थियो। यो देशमा सबैभन्दा बढी विकासका पूर्वाधारहरू विकास भएका समय पनि त्यतिखेरको हो नि त। महेन्द्र हाइवेदेखि लिएर होइन, तपाईँको कोदारी राजमार्ग होइन, अरण्यको राजमार्ग, नेपालका भयभरका ठुला उद्योग कल कारखाना विकासको आधार त त्यतिखेर खडा गर्दै थियो नि जम्मा 10 वर्ष कार्यकालमा राजा महेन्द्रले। त्यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
अनि विकासको गति भने चाहिँ निरन्तर चल्ने कुराहरू हुन्। त्यसलाई चलाउने कुरामा थोरै कसले कसरी चलाउँछ भन्ने कुरा हो। जहाँसम्म विकासको कुरा त्यो कालखण्डमा राजा महेन्द्रले जुन किसिमको पूर्व पश्चिमको बाटोहरू भयो अनि उत्तर दक्षिणको बाटोहरू भयो, त्यो एउटा चाहिँ उनको दूरदर्शितालाई नकार्न सकिन्न।
हजुर,
तर त्यसो भनिरहँदा त्यसपछि पनि विकास भएन भन्ने कुरा होइन, विकास त स्वाभाविक भइरहने कुरा हो, होइन। तर जहाँसम्म चाहिँ त्यो समयमा नेपाली जनताहरूको अवस्था के थियो, नेपाली जनताहरूको अधिकारको अवस्था होइन,
त्यो समय नै हजुरको अधिकारको कुरा के हो भने नि, आज गगन थापाजीले हामी मागेर देश चलाउँछु भन्थे, त्यतिखेर माग्नै पर्थेन। त्यतिखेर सानो बजेटले पनि यति ठुल्ठुला पूर्वाधारहरू कसरी तयार गरे होलान् होइन?
होइन, यसमा यस्तो लाग्छ मलाई, राजतन्त्र जति बेला थियो त्यति बेला जनता बोल्न सक्दैन थियो, बोल्न पाउँदैन थिए। राजाले एकतन्त्री शासन चलाए।
साँच्चै हो,
म पनि त्यो भुक्तभोगी हुँ, होइन, बोल्न पाउँदैन थिए।
साँच्चै बोल्न पाउँदैनथे त्यतिखेरका जनता, लाटा हुन्थे हो
जस्तै तपाईँको होइन, लाटा त होइन, लाटा बनाइएको थियो, किनभने उनीहरूले आफ्नो भाषा, आफ्नो लिपि, आफ्नो संस्कृति, आफ्नो संस्कार बोल्न पाउँदैन थियो। म 2033 सालमा लिम्बू भाषा र लिपि बोल्दाखेरि एक महिना स्कुलमा रेस्ट्रिक्टेड भएको मान्छे हुँ।
स्कुलबाट?
जबकि महावीर स्कुलमा म रेस्ट्रिक्टेड भएको मान्छे, किन भन्दा म एरेस्टेड हुन्थेँ, एरेस्ट हुन्थेँ।
कसले गरेको थियो तपाईँलाई त्यो?
त्यति बेला त जेल प्रशासनले गर्थ्यो नि, तत्कालीन त्यहाँका शासकहरूले।
प्रशासनले, स्कुलमा प्रशासनले गर्थ्यो कि मास्टरले गर्थे?
होइन, यस्तो थियो। त्यति बेला के थियो भन्दा महावीर स्कुल थियो।
स्कुल थियो तपाईँहरूको त्यहाँ?
म महावीर स्कुल 2035 सालको एसएलसी हो।
म पढ्नुभएको।
म त्यति सालमा
तपाईँलाई पढ्नै दिन्थेन नि कि तपाईँले अब अर्को क्रान्ति केही गर्न खोज्नुभयो होला?
होइन, त्यसो होइन,
यस्तै खालको काङ्ग्रेस कम्युनिस्ट यही शेरबहादुर देउपा यही केपी ओलीको पछि लाग्नुभयो, उनीहरूले आज देश बेच्दैछन्, यो यसैको कार्यकर्ता हो भनेर कारवाही गरेको पनि हुनसक्छ।
म त्यो नेता कार्यकर्ताको हिसाबले म पक्राउ पर्न खोजेको होइन। त्यति बेला चाहिँ के थियो भन्दा एक किसिमले आफ्नो भाषा, मातृभाषा जान्नुपर्छ, लिपि सिक्नुपर्छ भन्ने किसिमको एक किसिमको अभियान चाहिँ चल्यो भित्रभित्रै। त्यति बेला मैले लिम्बू भाषा अनि किराँत सिन्जङ्गा लिपि मैले लेखेर साथीभाइहरूलाई सिकाउँथेँ।
अब कुनैको छोरा सिडिओको छोरा रहेछन्, कुनै इन्सपेक्टरका छोरा रहेछन्, कुनै न्यायाधीशका छोराछोरी रहेछन्। मैले लिम्बू भाषा
तपाईँलाई कारबाही गर्ने त्यहाँ शिक्षक को थिए?
अब त्यो कारवाही गर्ने त त्यति बेला मैले अब भुलिसकेँ, निकै अगाडिको कुरा भयो, अहिले म तत्काल सम्झन सक्दिनँ।
रेस्टिङ त्यही त लिम्बू नै हुनुहुन्थ्यो कि
त्यति बेला अब मैले अहिले त झट्टै सम्झन सकेन, तर जे होस्
लिम्बू नै हुनुहुन्थ्यो?
लिम्बू श्रेष्ठको कुनै हुनुपर्छ होइन। तर के हो भन्दा तपाईँको मलाई कारवाहीको पछाडि चाहिँ के हो भन्दा मैले सिडिओको बच्चालाई, साथी, मेरो त साथी थियो, क्लासमेट थियो, मैले किराँत लिपिबाट उनलाई चाहिँ लेखेर तपाईँको नाम यस्तो यस्तो क ख यताउता मैले सिकाएँ। उसले गएर चाहिँ के गर्यो, बाउको नाम लेखिदियो, आमाको नाम लेखिदियो होइन। त्यसपछि उसले पनि अरू अरू साथीको पनि लेखिदियो। त्यसपछि यो चाहिँ के भयो भन्दाखेरि अनि इन्भेस्टिगेसन भयो।
तपाईँ चाहिँ
इन्भेस्टिगेसन गर्दाखेरि हामी दुई तिनजना थियौँ। एकजना साथी अहिले पनि हिउँछ, किराँत सिर्जङ्गा लिपिबाट आफ्नो नाम अरूको नाम लेखाउनु सिकाउँथ्यौँ।
लेखेको के थियो भन्नुहोस् त? त्यति मात्रै गरेर कारबाही गरे होला त?
त्यतिको भएन। 7 दिन 7 रात तुरुङमा परेको देवमानिजम भन्ने अहिले ब्रिटिस लाउरे छ, बिचरा रिटायर भएर युकेमा छ।
साँच्चै हो यो कुरा?
सत्य हो, भुक्तभोगी म हुँ होइन।
अनि कारबाही गर्नेमा फेरि लिम्बू नै रहेछन्।
त्यो किसिमको काम। अब त्यो हेडमास्टर त श्रेष्ठ जस्तो लाग्छ, काजी श्रेष्ठ जस्तो लाग्छ। अब यस्तो हो, त्यो चाहिँ के हो भने त्यति बेला चाहिँ भाषा लिपि लेख्न पाउने अधिकार थिएन, आफ्नो धर्म संस्कृति संस्कारको कुरा थिएन। त्यति बेला एक देश एक भेष एक राष्ट्र होइन, जय देश जय नरेशको कुरा थियो। तर तपाईँलाई म भन्छु, आज तपाईँलाई एउटा कुरा खोल्छु, 2000
सुन्नु न, जस्तै प्रचण्डले तपाईँहरूलाई पहिचानको राजनीति जुन ल्याए त्यो तपाईँको पनि मुद्दा होला, मुद्दा तपाईँको होला होइन, तपाईँले ल्याएको होला।
होइन प्रचण्डले ल्याएको होइन,
सुन्नुहोस् न, पहिचानको मुद्दा ल्याए त कुन चाहिँ पहिचानवादीहरूलाई प्रचण्डले माथि पुऱ्याए?
त्यही त यहाँ दुःखदायी कुरो छ होइन, पीडाको कुरा छ हजारौँ।
अनि यो सुन्नुहोस् न, यो नेपाली नेपालीलाई एक द्वार एक नीति एक नेपाली गराउनु त जस्तै तपाईँ पनि नेपाली म पनि नेपाली भएको त राम्रो होइन र भने।
अनि यस्तो छ, तपाईँले मलाई सम्मान गर्नु होइन,
सुन्नु न, हामी चार जात 36 वर्णलाई राखौँ, सबैलाई नेपाली बनाउँदा भएन र? देश नेपाल भएर नेपाली भयो नि,
हामीले पनि खोजेको त्यही कुरा हो।
होइन?
मैले तपाईँलाई सम्मान गरेँ भने तपाईँले सम्मान गर्ने हो।
हजुर हजुर
तपाईँको अस्तित्व, तपाईँको पहिचान मैले स्वीकारेँ भने मेरो पनि स्वीकार्ने हो नि।
हजुर।
एकले अर्कोलाई नस्वीकार्ने हो भने त समाज देश चल्दैन नि त।
राजाले कहिले पनि आदेश दिएर लिम्बू लिपिहरू बन्द गर्नुपर्छ, तमाङको संस्कृति सकाउनुपर्छ भनेको लिखित वा मौखिक उदाहरण थाहा छ तपाईँलाई?
अनि भुक्तभोगी म भन्दैछु नि त होइन।
राजाले नै आदेश दिएको हो त त्यो?
त्यो त त्यति बेलाको तत्कालीन शासन सत्ता नै त्यो किसिमले चलेको थियो। एक देश एक भेष एक भाषा एक लिपि होइन, एक किसिमको त त्यो शासन प्रणाली नै त्यो थियो।
त यस्तो छ नि त, अवस्था यस्तो आउनु रहेछ। अनि राजाहरूले त्यतिखेर टाइट गर्नु पनि त नराम्रो देखिन नि सर। जस्तै यहाँहरू जस्तो इमान्दार चाहिँ माथि आएर प्रधानमन्त्री भइदिनु भएन। सुन्नुहोस् है मेरो कुरा, आखिर गद्दारहरू नै गएर मन्त्री भयो नि त, ठग्यो नि त उनीहरूले त। राजाभन्दा बढी राजा भयो भनेर यहाँले अघि बोलिसक्नुभयो।
अनि मैले के भने, मैले राजाको विरोध गरेको समर्थन गरेको होइन। अहिलेसम्म बस्ने शासन सत्तामा बस्ने शासकहरूको गलत कारणको होइन, गलत उनीहरूको क्रियाकलाप र उनीहरूको शासन प्रणाली चाहिँ गलत भएकोले गर्दाखेरि आज धेरै नेपालका नागरिकहरू माग्ने ठाउँमा छ। अहिले हामी माग्ने ठाउँमा छौँ, बाँड्ने ठाउँमा छैनौँ।
मागिरहेछौँ,
बाँड्ने,
मागेर ल्याएको कुरा पनि नि यिनीहरूले 80% खाएर फेरि त्यही विदेशलाई पुऱ्याउँछन्।
त्यसैले गर्दा हामी के चाहन्छौँ भन्दाखेरि अब यो माग्ने ठाउँमा बस्ने जो किसिमको जाति समुदायहरू छ तिनीहरू बाँड्ने ठाउँमा जान चाहन्छन् अथवा समानताको उनीहरू सहअस्तित्वको खोजीमा छन् होइन, आफ्नो पहिचान खोजिरहेछ, आफ्नो अधिकार खोजिरहेछ होइन। एउटा विष्ट र एउटा बिकमा कति फरक छ। एउटा बिक चाहिँ ढुङ्गाले खेती खेती मारिएको छ होइन, छ कि छैन? विभेद त छ नि त। हामी यो यस्ता खालका विभेदहरू धेरै छन्। हामी यो विभेदहरूको अन्त्य गर्न चाहन्छौँ। हामी तपाईँलाई साँच्चै भनौँ एउटा कुरा, म 2040 सालसम्म म एउटा शासक हुँ, म पनि राजा हुँ, मेरो एउटा अन्तिम सन्तान पनि हुँ म। जति बेला ताप्लेजुङमा तपाईँलाई भन्छु, ताप्लेजुङमा चाहिँ धनी पूर्जा थिएन,
ए तपाईँ त्यहाँको राजा,
सुन्नु न सुन्नु, धनी पूर्जा थिएन, हाम्रो रैती हुन्थ्यो, हामी त्यहाँ सुब्बा थियौँ।
लिम्बूको छोरा हुँ, म एउटा सुब्बा हुँ, कसैको धनी पूर्जा थिएन। हामीले एउटा लेखेर पहाडे कागजमा सानो लेखेर आज तिम्रो यो जग्गाको चाहिँ रसिद बुझी भरपाई गरिदिएँ, यति पैसा दिएर भरपाई बुझी लिएँ भनेर मैले सही छाप गरिदिएपछि त्यो मालपोतमा उनीहरूले पैसा बुझाउँदैन थियो, मालपोत हामी बुझाउँथ्यौँ, रैतीहरूसँग उठाउँथ्यौँ, हामीले 12 आना खान्थ्यौँ, 4 आना मालपोतलाई बुझाउँथ्यौँ 41 सालसम्म।
ए 2041 सालसम्म
त्यो सन्दर्भ 2041 सालसम्म। त्यति बेला कुनै मान्छेको धनी पूर्जा थिएन, निजी जग्गा थिएन, आफै राजा हो होइन।
तपाईँहरू आफै राजा हुनुहुन्थ्यो।
त्यसले गर्दा के तपाईँ अब मलाई स्वीकार्नुहुन्छ, राजा मान्नु स्वीकार्नुहुन्छ?
अन्त
म शासक हुँ, अन्तिम शासक। अब यो किसिमको शासन व्यवस्था सोच चाहिँ हामीले अन्त्य गर्नुपर्छ। किनभने सम्मान गर्ने एउटा ठाउँमा छ, ठिक छ
त्यही त कुरा मात्रै लिएर आए यी बहुदलमा। अहिले गणतन्त्र प्रचण्डले पनि यथार्थमा जो असली पीडित हो, पीडित कहाँ त यो मुद्दा पनि पुगेको छैन, त्यही माथिका टाउकेहरूले मात्रै मिलेर खायो नि त, लुटेर खायो नि त।
होइन। हाम्रो भने पनि के हो भन्दाखेरि 17,000 मान्छे मरियो भने प्रमाणित भयो। प्रचण्डजीले 5,000को जिम्मा लिन्छु पनि भन्नुभयो।
जिम्मा लिन्छु भन्नु,
अब जिम्मा लिने मान्छे चाहिँ फटाफट हिँडिरहेछ, त्यही सँगै युद्धमा हिँड्ने मान्छेहरू आज जेलमा छ, हजारौँ मान्छे चाहिँ अपाङ्ग छ होइन, असहाय भएर बिजोग भएर बसेको छ, विदेशमा चाहिँ पलायन भएको छ, अनेक भएको छ नि, पीडा छ नि।
जेलमा छ, कोही मरे, अपाङ्ग छ, लाखौँ मान्छे विदेश गएको छ।
त्यसले गर्दा यसको समाधान चाहिँ अब प्रचण्डजीले, देउवाजीले होइन, ओलीजीले सक्दैन भन्ने कुरा हाम्रो कुरा हो। त्यसैले गर्दा तपाईँकै कुरामा मैले तपाईँको सार बुझेँ।
एउटा कुरो
बालेन शाहजी आउनुभयो, धरानमा हर्क साम्पाङजी आउनुभयो, हाम्रो पनि उहाँलाई स्वागत सम्मान शुभकामना छ।
हजुर, ए धरानमा तपाईँ त धरानवासी पनि हुनुहुन्छ, धरानको पूर्व मेयर पनि तपाईँ।
अब धरान बासिन्दा अनि मैले चाहिँ मेरो भन्नु कुरा चाहिँ के हो भन्दाखेरि अब जसरी एकदलीय अथवा निर्दलीय पञ्चायती व्यवस्था थियो, चाहे 39 सालको कुरा गरौँ चाहे 43 सालको कुरा गरौँ, त्यति बेला के भयो भन्दा त्यो निर्दलीय पञ्चायती व्यवस्था चाहिँ वास्तवमा बिगार्ने चाहिँ तिनै पञ्चहरू थिए होइन। अहिले जस्तै अब कङ्ग्रेस कम्युनिस्टका नेताहरू छन्, तिनीहरूको गलत शासन प्रणालीको कारण, सञ्चालनको कारण चाहिँ के भयो भन्दा नानीमैया दाहालले यहाँ जित्यो पाउँछ होइन।
2038 सालमा
त्यस्तै गरेर तपाईँको के भन्छ उता पाँचु चौधरीले जित्यो झापामा, त्यस्तो चाहिँ भयो क्या। यो चाहिँ के हो भन्दाखेरि त्यो शासन व्यवस्थाप्रति वितृष्णा भएपछि जनताले विकल्प खोज्छ होइन।
यिनीहरूले 32 वर्षदेखि विकल्प जनताले खोज्छ त भनियो, तर यिनीहरूले नै मिलिजुली खाए क्या सर।
अहिले चाहिँ
शेरबहादुर देउवा मात्रै 5 चोटि प्रधानमन्त्री भयो, उहाँ ढुक्क हुनुहुन्छ, ज्योतिषले हात हेरेछ र 7 चोटि प्रधानमन्त्री हुने रे। माधव नेपाल फेरि प्रधानमन्त्रीकै दाउमा छन्, सुन्नुहोस्, केपी ओली फेरि प्रधानमन्त्रीको दाउमा छन्, प्रचण्ड छँदैछन्, बाबुराम छँदैछन्, अब त उपेन्द्र यादव पनि छन्, सायद आङ्काजी शेर्पा पनि प्रधानमन्त्री हुन्छु भन्नु बसेको होलान्। यिनीहरू नै दोहोरिने छन्, असली पहिचानवादीहरू बसिरहेका छन् र यो देशको असली शासक चाहिँ छेउमा बसेर ठुलो ठुलो हेरेर बस्न बाध्य छन्। मैले भन्न खोजेँ के भने बरु तपाईँहरूको सबैभन्दा प्रधान शत्रुको रूपमा राजा नै हो, कुनै शङ्का रहेन, तर देशलाई माया कि राजालाई रहेछ कि तपाईँहरूलाई रहेछ? अन्ततगत यी गद्दारलाई लखेट्नलाई उनीहरूसँग एउटा सम्झौता गरेर अघि बढ्न चाहिँ सकिँदैन।
अनि यस्तो छ, म आङ्काजी
तपाईँहरू लिम्बूकै छोरा राजेन्द्र लिङ्देनजी, आज राजा चाहिन्छ यो देशमा स्वाभिमानको लागि। मैले स्वाभिमान त्यसै भने होइन तपाईँलाई, केही व्यक्ति केही समुदायहरूलाई अन्याय पनि भयो होला, तर देश र स्वाभिमानको लागि नेपाली जनताको शिर ठाडो बनाउनको लागि भए पनि राजा चाहिन्छ भन्छन् नि। उदाहरणको रूपमा राजा हुँदाखेरि अमेरिका, बेलायत, भारत भ्रमण एकचोटि हेर्नुहोस्, त्यहाँ राजालाई गर्ने सम्मान हेर्नुहोस् कसरी गरेका थिए, भिडियो त हेर्नुभयो होला नि। अहिले राष्ट्रपति गयो भने त्यहाँका सहायक सचिवले पनि स्वागत गर्दैनन्। मलाई लाग्छ भेटघाट पनि गर्न चाहँदैन, त्यो औपचारिकता निभाउनलाई अनुहार मात्रै देखाउने होलान्, महत्त्व चाहिँ दिँदैनन्। भनेपछि
अब मेरो छोटोमा कुरा नि, आङ्काजीको त कुरा नगरौँ, उनी त्यो जातिवादी हुन् होइन, जातिवादी हुन्, त्यस्तो कुराले नेपाल बन्दैन, हामी एक ठाउँ बस्न सक्दैनौँ, उसको कुरा छोडिदिउँ।
बन्दैन। हजुर,
जहाँसम्म शासन सत्तामा बस्ने शासकहरू छन् उनीहरूको बुद्धि विवेक चाहिँ गुम्यो। उनीहरू जहिले पनि के हो भन्दा विदेश,
त्यसैले त राजासँग मिलेर यिनीहरूलाई फाल्नु पर्यो। अब तपाईँलाई मेरो आग्रह।
त्यही त म त्यही भन्दैछु, विदेशमा विदेशीहरूसँग हात थापेर ऋण मागेर अनुदान लिएर मुलुक चलाउने जुन कुबुद्धि आयो त्यसपछि उँधो गतिमा लागे, उनीहरूको दिनगन्ती चाहिँ सुरु भयो भन्ने हामीलाई लाग्छ, हाम्रो पार्टीको पनि ठहर। त्यसैले गर्दा हाम्रो कुरा के हो भन्दाखेरि अब निरङ्कुश राजतन्त्र अथवा कुनै पनि व्यक्तिले होइन, व्यक्तिले गर्ने शासन अथवा अहिले यो कङ्ग्रेस र कम्युनिस्टको शासन चाहिँ अब यो मुलुकले सहन सक्दैन, मुलुकवासीहरूले सहन सक्दैन।
सक्दैन।
किन भन्दाखेरि हामीले के भन्दैछौँ भने अब म आदिवासी, तपाईँ खसारे होला सायद होइन, कोही मधेसी होला, कोही यहाँ, अब यसो भनिरहँदा जातिवादी जस्तो देखिन्छ।
यो
तर हाम्रो बुझाइ के हो भने हाम्रो छुट्टै भाषा छ, हाम्रो छुट्टै लिपि छ, संस्कृति संस्कार छ, यो बहुजातीय भइसक्यो। यो जाति समुदायहरू हुन् चाहिँ राष्ट्रहरू हुन्, राष्ट्रहरू चाहिँ सबै चाहिँ समान रूपले फुल्नुपर्छ क्या। एउटा फुलबारी हो, बगैँचा हो भने सबै फुल्नु पऱ्यो होइन, होइन यो त यो मजाले फुल्नु पऱ्यो नि त।
त्यही त नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। बडा महाराज धीराजले यो
तर यो चार जातमा चाहिँ हामी सहमत छैन। किन भन्दा मुलुकमा त बहुजाति छौँ, चार जात होइन। अनि अर्को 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 कुरो यो
होइन, चार जात 36 वर्णको साझा फुलबारी हो। अब त्यो जात भनेर यो चार जात भनेर छुट्याएको होइन, यसको अर्को छ, फेरि अर्को एपिसोड गरौँला।
होइन, यसको यो वर्णाश्रमको कुरा चाहिँ यो हिन्दू वर्णाश्रम र हिन्दू व्यवस्था, हिन्दू धर्म व्यवस्थाभित्र पर्छ होइन। यो
यहाँहरूले मान्ने धर्म कुन हो?
किराँत
किराँत। किराँत र हिन्दू त एक अर्कासँग हाम्रो तथ्याङ्कहरूमा पनि, हाम्रा बुकहरूमा पनि
होइन, कतिको त क्रिस्चियनसँग मिलेको हुन्छ, बुद्धिस्टहरूसँग मिलेको हुन्छ। त्यो त के भने मानव विकासको क्रममा, सभ्यताको क्रममा एकले अर्कोलाई एक्सेप्ट गर्ने होइन।
होइन। तपाईँको एलम्बरलाई भगवान् मान्नुहुन्छ तपाईँहरू?
एक यलम्बर त एउटा शासक थियो, किराँतकालीन एउटा शासक थियो होइन।
शासक, तर के शासक थिए एलम्बरको हाम्रो उसमा तपाईँको महाभारतमा
होइन, यलम्बर त राजा होइन नि त, के अरे देउता भगवान् होइन। यलम्बर भनेको त एउटा किराँत इतिहासमा एउटा शासक थियो, एउटा शासक थियो।
तपाईँहरू किराँत भगवान् जुन भन्नुहुन्छ नि, किराँतको रूप पनि महादेव भएर आएको भन्ने उखान छ। यो कुराले तपाईँहरू र हामीहरू हिन्दू र किराँतहरू एकै ठाउँ छन् भन्ने देखाउँछ क्या सर?
होइन, यसो होइन होइन, यसो संसारको मानव एउटै हो, मान्ने तरिका चाहिँ अनेक हो क्या।
अनेक हो। यसलाई विभेदमा किन लगिदिने?
ईश्वरको
जस्तै हिन्दूहरू किराँतलाई भगवान् मान्न तयार छन्, मान्छन्,
होइन, यसो हजुरलाई भनौँ, कसैले अनुहार यसरी धुन्छ, कसैले यसरी धुन्छ होइन, उल्टो। सूर्य अस्ताको बेला कसैले ढोक्छ, कसैले होइन, यसो गर्दा होइन, त्यसो त पाइयो।
नहेपिकन एकले अर्कालाई सम्मान गर्न पाइयो कि नपाइयो?
अहिले मुस्लिमहरूले पनि दसैँ होइन, विभिन्न हिन्दूहरूको चाडपर्वमा पनि गर्छ, हामी पनि गर्छौँ, हामी उभौली गर्छौँ, उधौली गर्छौँ।
गर्न थालेछ अलिअलि।
हाम्रो संस्कार अलिक फरक छ। हामी किन भन्दा यो त मिक्सअप फ्यामिली हो होइन।
उभौली उधौली पहिले तपाईँहरू असार 1 गते कि माघ 1 गते गर्नुहुन्थ्यो है?
होइन, माघे गर्छौँ होइन,
माघ 1 गते धेरै पहिले, जम्मा एकै दिन हुन्थ्यो।
होइन, साउने सङ्क्रान्ति र माघे सङ्क्रान्तिमा
अहिले जस्तो तपाईँको महिनै पछि वा त्यसरी बिदै पाउने गरी पहिले हुन्थेन, सबैले त्यसरी मान्थे भन्ने मलाई एउटा विज्ञले भने कि यो गणतन्त्र आएपछि चाहिँ तपाईँको उधौली उभौलीको एउटा रोनक आयो भन्छ।
होइन, यस्तो छ होइन। पहिला पनि आफ्नै किसिमको चलन थियो, परम्परा थियो, आफ्नै किसिमको धर्म थियो, संस्कार थियो, संस्कृति थियो। तर के भयो भने बिचमा चाहिँ हामी बहुजातीय बसोबास भइसकेपछि, बहुधर्मीय मान्छे बसिसकेपछि एकले अर्कोलाई एक्सेप्ट गर्ने अथवा स्वीकार्ने। पल्लो घरमा चाहिँ तपाईँको मुस्लिम छ, पल्लो घरमा चाहिँ अब हिन्दू मान्दिने।
सबैको धर्म संस्कार संस्कृतिलाई मान्ने।
अब जस्तै मैले लगाएको छु कोट होइन, यो कोट त नेपाली शब्द त होइन,
मलाई एउटा कुरो भनिदिनु, कति वर्ष पुग्नुभयो यहाँ?
म त 60 नागेँ नि
60 पुग्नुभयो। तपाईँको जीवनको 45 वर्ष राजनीतिमा बिते रहेछ।
बित्यो,
त्यतिखेरदेखि तपाईँ क्रान्ति गरिराख्नु भएको थियो।
अहिले पनि छु
त्यति सालमा यहाँलाई लिपि लेख्यो, नाम दियो भनेर समातियो, तर 41 सालसम्म यहाँ त्यो जिल्लाकै राजा हुनुहुँदो रहेछ।
म।
सुन्नुहोस् है,
लगभग ताप्लेजुङको चाहिँ किपट प्रथा चाहिँ 46 सालतिर अन्त्य भयो, 54 सालमा सङ्घसभामा अन्त्य भयो।
अन्त्य भयो। त्यतिखेरसम्म तपाईँ त्यहाँको राजा नै हुनुहुन्थ्यो, किनभने तपाईँ शासकै हुनुहुन्थ्यो।
एक किसिमको त म शासक थिएँ। मालपोत न अहिले नगरपालिकामा मालपोतमा बुझाउँछ नि, त्यो चाहिँ म बुझ्थेँ क्या होइन।
तपाईँ बुझ्नुहुन्थ्यो, ठिक छ।
त्यो बाह्रनाको हक मेरो थियो।
तर यी कुराहरूलाई त तपाईँको जातिकै आधारमा त रोकेको रहेनछ। खैर, अब यहाँ म अब हजुरलाई एउटा एकदम आग्रह गरेँ, काङ्ग्रेस, एमाले, माओवादी यो सत्ता र शक्तिमा रहेर देश र जनता चुस्नेहरूले चाहिँ चुसिराख्छन्।
त्यो चाहिँ 1831 साल साउन 22 गते।
तपाईँ हामी क्रान्तिको नाममा लडिरहेछौँ, मरिरहेछौँ, अन्ततगत देशको माया कसलाई रहेछ भनेर सोच्नुभयो भने नि, हरेक देशका तपाईँले भने जस्तै शासक भएको भए यहाँबाट लखेटेर मार्ने थिए नेपालका राजालाई, तर जनताको नासो जनतालाई भनेर त्यो त फुटेज अहिले पनि छ नि।
सर्लक्क एक थोपा रगत नपाइकन जे प्रक्रियागत राजा भएका राजा ज्ञानले छोडेर गए, छेउ भएछन्। आज पनि बेला बेलामा जनतालाई सम्बोधन गरेको भएर तपाईँको ल है खबरदारी, यो चाहिँ अति भयो, भ्रष्टाचार बढ्यो, जनताले दुःख पाइरहेछन् भनेपछि यही माधव नेपाल बौलाउँछन्, त्यही बाबुराम भट्टराईहरू बौलाउँछन्। सुन्नुहोस्, माया त वास्तवमा राजालाई र तपाईँहरू जस्तो पहिचानवादीहरूलाई रहेछ यो देशमा। सिधा कुरा गर्दा अब केही कुरामा सम्झौता गरेर शासन गर्ने गरी होइन क्या, अहिलेको राष्ट्र प्रमुख जसरी बसेछन् त्यसै गरी बस्ने गरी राजा ल्याएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री हुन अगाडि बढ्ने कि होइन भने त यो बहुदलवादी नेता पार्टीहरूलाई सकिँदैन, किनकि यिनीहरूलाई सबै आशीर्वाद विदेशीको छ। हेर्नुहोस्,
अनि यस्तो छ, अब राजनीति गर्ने हो भने राजालाई पनि छुट छ, हामीलाई पनि छुट छ। तर जहाँसम्म माटोको मायाको कुरा छ, देशको मायाको कुरा छ भने राजालाई के हुन्छ भन्दाखेरि जहाँसम्म प्रजा रहन्जेल राजा रहन्छ, जहाँ राजा छ त्यहाँ प्रजा छ, जहाँ प्रजा छ त्यहाँ राजा छ।
राजा हुन्छ। हजुर हजुर,
तर हाम्रो निष्कर्ष कुरा चाहिँ के हो भने अब कुनै पनि जनताहरू प्रजा भएर बस्न चाहँदैन। ऊ के छ, माग्ने ठाउँमा होइन, अब बाँड्ने ठाउँमा शासन सत्तामा पुग्न चाहन्छ।
अहिलेसम्म बाँडिराख्नु भएको छ बहुदलपछि?
होइन, बाँड्ने ठाउँमा चाहिँ अब एउटा कङ्ग्रेस र कम्युनिस्टका शासकहरू बस्यो, त्यो असफल भयो, अब फेज आउट भए, उनीहरूलाई परास्त गर्नुपर्छ। अब चाहिँ किन छैन छ।
सम्भव छ?
जस्तै तपाईँलाई भनौँ, साना दलहरूले सक्दैन भन्नु, तर बेलायतमा एउटा यस्तो एउटा पार्टी छ, सानो एउटा पार्टी छ हाम्रो जस्तै, संसदमा एउटा सांसद थियो, तर बेलायत चाहिँ युरोपियन युनियनमा सामेल थियो। युरोपियन युनियनमा बसेको बेलायतलाई चाहिँ त्यहाँ बस्नु हुँदैन। उसको एक सूत्रीय माग के थियो, यो इयुबाट चाहिँ हामी हट्नुपर्छ, हामी हटेनौँ भने चाहिँ हामी कमजोर हुन्छौँ भनेर उसले निरन्तर माग गरेको थियो। इयुबाट हट्यो। ऊ पार्टी सत्तामा गएन, तर उसको मुद्दाले इयुबाट हट्यो बेलायत होइन। त्यसले गर्दा हाम्रो पनि के हो भन्दाखेरि अहिलेसम्म तपाईँलाई भन्न अप्ठ्यारो लाग्ला होइन, तर के हो भन्दाखेरि 2047 सालमा राष्ट्रिय जनमुक्ति पार्टीले तिनवटा मुद्दा उठायो स्पेसल। हुन त धेरै मुद्दा हुन्, तर तिनवटा मुद्दाले गर्दाखेरि के भयो भन्दाखेरि सङ्घीयता, समानुपातिक, धर्मनिरपेक्षता, वृद्ध भत्ता, अनेक किसिमका भत्ताहरू, आरक्षणका कुराहरू जनमुक्ति पार्टीको मुद्दा हुन्। त्यो मुद्दाले वास्तवमा बहुदललाई पनि सिद्ध्यायो, के अरे बहुदललेहरू पनि गणतन्त्रमा आइपुग्नु पर्यो। अब सरी है, सरी भन्छु म, किन भन्दा राज संस्था पनि हाम्रै मुद्दाको कारणले ढल्यो, कठोर भएर आयो। किनभने राज संस्था बचाउने कुरा जो तपाईँहरू लागि पर्नु भएको छ, मलाई त्यस्तो लाग्छ, राज संस्था बचाउँछ भने हिन्दू धर्मले बचाउँछ क्या। एउटा हिन्दू धर्म चाहिँ तपाईँ, तर यस्तो नि, यो मुलुक बहुधर्मी मुलुक भएकोले गर्दा सबै धर्म त स्वीकार्नु पऱ्यो होला नि त।
हिन्दू धर्म बाँचे भने चाहिँ राम्रो होइन? त्यही त यो देशमा तपाईँको होइन, मैले बुझेँ एउटा कुरो, किराँत भो हिन्दू धर्महरू भनेको नि सबैभन्दा पुरानो धर्ममा पर्छ सायद।
अनि एउटा धर्म मात्रै होइन, मैले अघि भने किराँत पनि राजा थिए नि त, शासक थिए। अब फेरि किराँती राजा बनाउन सकिन्छ सकिँदैन नि?
सुन्नु न, सकिन नसक्नु
मलाई मान्नुहुन्छ त?
कस्तो कुरा तपाईँलाई अहिले पनि तपाईँले त्यहाँको राजा भन्नुभयो, मैले किन नमान्ने? तपाईँलाई हिजोसम्म राजा हुनुहुन्थ्यो, तर नेपाल एकीकरण भएर तपाईँको किराँत राजाले नेपाल एकीकरण गरेर काठमाडौँलाई राजधानी बनाएको, म तपाईँलाई राजा मान्थेँ नि।
तर त त्यहाँ त मलाई मान्दैन नि त।
किनभने इस्ट इन्डिया कम्पनीले इन्डिया सबै कब्जा गर्दै थियो, विजयपुर राज्य अन्तर्गत पर्नुहुन्छ होला तपाईँहरू, होइन? होइन,
छुट्टै लिम्बुवान थियो त्यति बेला, सङ्घीय राज्यहरू थियो
लिम्बुवान विजयपुर होइन, त्यो इतिहासको कुरा गरेर मैले 300 वर्ष पहिले कुरा गरेको, विजयपुर राज्यमा पर्छ त्यो। म इतिहासको विद्यार्थी हो, तपाईँले भनेको तपाईँको एरियातिर विजयपुर राज्य थियो, त्यहाँ त युद्धै नगरिकन एकीकरण भएको, ठुलो युद्ध पनि खासै गर्नु परेन।
होइन। यस्तो छ, 1831 साउन 22 गतेको गोर्खा र लिम्बुवान बिचको दस्तावेज तपाईँले हेर्नुभयो हुन्छ। अर्को कुरा, लिम्बुवान र तपाईँको गोर्खा राज्य बिच भएका सिक्किमसँग भोटसँग भएका लिम्बुवान र तपाईँको त्यो शासकहरूसँग भएको र गोर्खासँग त पटक पटक सम्झौताहरू भएको छ। लाल मोहर, ताम्रपत्र जसलाई भनिन्छ,
धेरै राम्रो सम्बन्ध थियो तपाईँहरू।
त्यसको दस्तावेज चाहिँ हाम्रो भगीरथ इङनाम भन्ने भुपू सिडो साहबले सङ्कलन गरेर बुकै बनाउनु भएको छ।
मैले भन्नु चाहिँ के भने नि,
मैले पनि जोड्नु खोजेको कुरा के भन्दाखेरि त्यति बेला चाहिँ के थियो भन्दाखेरि सेनहरूले विजयपुरमा एकचोटि एक कालखण्डमा गोर्खा र लिम्बुवान भए जस्तो त्यति बेला थियो। तर गोर्खा राज्य र तपाईँको लिम्बुवान बिच त 17 पटक युद्ध भएको छ नि। हारजित नभएपछि 1831 साल साउन 22 गते ताम्रपत्र सम्झौता गरे हो नि। तिमीहरू नमासिने जात हौ, राजभैया त हौ, तिमीले सबै शासन प्रशासन तिमीले गर्ने, तर मलाई चाहिँ थोरै चाराना चाहिँ हामीलाई मान्देऊ है त भनेर चाराना चाहिँ तपाईँको केन्द्र सत्तालाई बुझाउने, लिम्बुवानको शासकहरूले चाहिँ बाराना खाने। त्यही अनुसार 40 सालसम्म बाराना खानेको सन्तान मै होइन, हामीलाई जितेको होइन।
त तपाईँहरू बाह्रमा खाने राजा। यति यति राम्रो सम्बन्ध रहेछ, यो कुरालाई निरन्तरता लाँदै आखिर तपाईँले नै स्वीकारिसक्नुभएको वास्तवमा यो देशको माया, माटोको माया चाहिँ राजालाई हुन्छ भन्ने कुरा छ। तर कसरी चाहिँ अब वैदेशिक हस्तक्षेप
होइन, यो नेताहरूलाई भन्दा बढी उहाँलाई हुन्छ अथवा त्यो संस्थालाई हुन्छ, त्यो संस्थालाई हुन्छ।
हुन्छ होइन त? यति त मान्नुभयो नि। मेरो आग्रह के रह्यो भने तपाईँ राजेन्द्र लिङ्देनसँग एकचोटि भेट्नुहोस्। भेट्न त केही गएन नि, तपाईँको त भाइ नै पर्छन्, किनभने उनी 54-55 वर्ष भए। कुरा गर्नुहोस्, केही मिल्यो भने यिनीहरूलाई ढाल्नलाई किन नै कुनै उनीहरू चाहिँ चारतिरको मुख भएका शत्रुहरू पनि उनीहरू मिल्ने, देश लुट्नलाई, बर्बाद बनाउनलाई, देश बचाउनलाई तपाईँले एकचोटि त्यो सम्झौता किन नगर्ने? मेरो आग्रहसहित यो महत्त्वपूर्ण समय र संवादको लागि आज म बिदा चाहन्छु। जय नेपाल आमा।
धन्यवाद।